दर्शक श्रोताको मायाले मैले त्यो एकभन्दा अर्को, अर्कोभन्दा अर्को गरेर स्टेजको लागि गीतहरू बनाउँदा लिँदै गएँ, गीत छान्दै गएँ होइन। त्यसकारण रेडियो नेपालमा पनि एउटा गीत गाउँदा 5 घन्टा 6 घन्टा लगाएर गीत गाउँथ्यो। अब अहिले त एउटा गीत गाउँदा 5-10 मिनटमा गीत तयार हुन्छ, टुक्रा गायो फेरि जोडिदिन्छ मेसिनले।
भावी पुस्ताको लागि दिदी के सोच्नुहुन्छ? जस्तै अब यो अब यति बेला चाहिँ भिनाजु पनि नभइदिएको अवस्थामा तपाईँ दुःखमा एकदम भावुक भइराख्नु भएको छ, उहाँको लागि पनि उहाँको नाममा केही गर्ने यस्तो प्रोग्राम राख्नु भएको छ कि छैन?
मैले हजुर हजुर, अब मैले त पुरस्कार राख्ने भन्ने भइरहेको छ, हामी दुईजनाको नाममा पुरस्कार राख्ने।
वृद्धाश्रमहरूमा
अब राजा मेरो श्रीमानको 1 वर्ष भएपछि त्यो राख्ने प्लानिङ गरेको छु। जस्तो अब हामी दुईजनाको सुरुदेखिको जीवनी किताब होइन, सुरुदेखि कसरी सुरुवात भयो, कुन प्रकारले स्ट्रगल गरेर आज मीरा राणा यहाँसम्म पुग्न कसको हात थियो, यसमा चाहिँ म एउटा किताब निकाल्ने विचारमा छु।
किताब निकाल्ने।
तर मैले मात्रै गरेर हुन्न, अब मैले त गाउने हो होइन, त्यो लेख्ने मान्छेहरू चाहियो, उसले बुझ्ने मान्छे चाहियो होइन।
हजुर, हो,
त्यसकारण त्यो छिटै निकाल्छु होला, म सल्लाह गर्छु मान्छेहरूसँग। मेरो पहिला एउटा किताब पनि निस्केको छ, मीरा मूर्छना भन्ने, त्यो चाहिँ बुलुमु कानुङले, उसले आफै दिजु हजुरको किताब निकाल्नु पर्यो भनेर उसैले चासो देखाएर मिहिनेत गरेर निकालिदिएको छ, एउटा किताब निकालेको छ।
हजुर,
तर म चाहिँ अब अहिले चाहिँ अब त्यो हाम्रो जीवनी एउटा चाहिँ सुरुदेखिको हाम्रो यात्रा।
त्यतिको हार्दिक शुभकामना, ह्याप्पी न्यु इयर।
हजुर, धन्यवाद।
आजको दिनमा भिनाजुसँग बस्नु भएको थियो यहाँ, दुःख लाग्यो। अब अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ दिदी?
के भन्नु भन्दाखेरि विमल भाइको प्रोग्राम राम्रो छ, तर नाइ भनेर बोलाए पनि नाइ भन्न सक्दिनँ, आउँछु।
हजुर
तर मलाई जसरी तपाईँले मन छाउनु भएको छ नि तपाईँको कार्यक्रमले, त्यसरी सबै दर्शकहरूले छाउनु भयो होला भन्ने मैले पूर्ण विश्वास लिएकी छु।
हजुर
तर माया चाहिँ तपाईँ हामीलाई, तपाईँलाई पनि मलाई मात्रै पनि होइन, दर्शकै चाहिन्छ।
हजुर
हामीले हेरिदिनु पऱ्यो, उहाँले तारिफ गर्नु पऱ्यो अथवा कमेन्ट गर्नु पऱ्यो होइन।
हजुर
तर मलाई चाहिँ तपाईँको कार्यक्रम जुन यो अब जुन विमल सो भनेर तपाईँले जुन आफूले चलाउनु भएको छ, मिहिनेत गर्नुहुन्छ, कलाकारको घर घर पुग्नुहुन्छ, सबैतिर धेरै दुःख गर्नुभएको छ, त्यति तपाईँ विमल भाव होइन नि, दुःख गर्नुभएको छ।
हजुर, धन्यवाद दिदी।